पुराणहरूमा पनि यो प्रसङ्ग आउँछ। अवश्यमेव भोक्तव्यं कृतं कर्मं शुभाशुभं नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि। आफूले गरेको कर्मको फल हजारौं जन्म पछाडि भए पनि आफैले नभोगिकन त्यो सकिँदैन। सुखका कर्महरू भए तापनि, दुःखका कर्महरू भए तापनि, पुण्यका कर्महरू भए तापनि, पापका कर्महरू भए तापनि आफूले गरेको जुन चाहिँ कर्म छ त्यो कर्मको फल अवश्यमेव प्राप्त हुन्छ। त कसैलाई छिट्टै र कसैलाई टाइम लाग्छ। तसर्थ वास्तवमा कुनै पनि ऋणबाट मुक्त हुनु मनुष्य जीवन आनन्दलाई प्राप्त गर्नु हो। तपाईहरुलाई कथा थाहा छ, महाभारत प्रसङ्गमा महाराज युधिष्ठिरलाई यक्षले अनेक प्रकारका प्रश्न राख्नुभयो। महाराज परीक्षितले सबै प्रश्नको उत्तर दिँदै जानुभयो र अन्तमा गएर यक्षले महाराज युधिष्ठिरसँग प्रश्न राखे, वास्तवमा का वार्ता किम आश्चर्यम क पन्था कश्च मोदते इति मे चतुरः प्रश्न पूरयित्वा जलम पिब भन्ने त्यहाँ एउटा मन्त्र आउँछ। युधिष्ठिरले बडा सुन्दर उत्तर दिनुभयो। का वार्ता, चर्चा के हो, कथा के हो, कथा कसको हुनुपर्छ, व्यथा कसको हुन्छ। महाराज युधिष्ठिरले भन्नुभयो ईश्वरीय चर्चा नै कथा हो, ईश्वरीय चर्चा नै वार्ता हो। योभन्दा पुण्य, योभन्दा पुनित अरू कुनै कथा वार्ता हुनै सक्दैनन्। किम आश्चर्य, बार बार मनुष्य जन्म लिँदैछ, बार बार मर्दैछ, अर्काको दुःखलाई देखिराखेको छ, फेरि पनि त्यसप्रति मनुष्यको जो लगाव नहुनु, मृत्युको भय नहुनु, एक दिन म पनि मर्छु भन्ने भावना जागृत नहुनु, यो भयङ्कर आश्चर्य हो भनेर महाराज युधिष्ठिरले बताउनुभयो। क पन्था, पन्था भनेको मार्ग, मार्ग के कस्तो, मार्ग के हो त भनेर भन्दा महाजनो एन सा गता पन्था। महाजन, महाव्यक्तिहरू, महापुरुषहरू जुन मार्गबाट हिँडे, जुन आचरणको अनुसरण गरे, त्यसपछि हामी पनि अलिकति लाग्न सक्यौँ भने हाम्रो पनि जीवन सफल हुन्छ र त्यो हाम्रो मार्ग सफल हुन्छ। कश्च मोदते भन्ने जो प्रश्नमा संसारमा वास्तवमा सुखी को छ, वास्तवमा खुसी को छ भनेर जो प्रश्न राख्नुभयो महाराज युधिष्ठिरले, यतिखेर महाराज युधिष्ठिरलाई जो यक्षले प्रश्न राख्नुभयो कश्च मोदते, सबैभन्दा प्रसन्न व्यक्ति र सबैभन्दा खुसी व्यक्ति को भनेर प्रश्न राख्दा महाराज युधिष्ठिर बताउनुहुन्छ अनृणी च प्रवासी च सबारी चर मोदते, जोसँग तीन प्रकारको ऋण छैन र जो चाहिँ विशेष गरेर संसारका यी आसक्तिबाट अलिकति अलग भएको छ, जसको मन संसारका विषय भोग वासनामा तल्लीन छैन भने संसारमा परम सुखी परम आनन्दमय त्यही व्यक्ति हो। तीन प्रकारका ऋण, देव ऋण, ऋषि ऋण र पितृ ऋण। यी तीन प्रकारका ऋणहरूबाट जो ऋण छ यस्तो व्यक्ति नै संसारको सबैभन्दा खुसी व्यक्ति हो भनेर महाराज युधिष्ठिरले बताउनुभयो, जो साक्षात् धर्मराज हुनुहुन्थ्यो। त देव ऋण, देवताको ऋण हामीलाई लागेको हुन्छ, किन भन्दा यो मनुष्य जीवन बार बार प्राप्त हुँदैन, त्यसमा पनि क्षणभङ्गुर छ, अहिले छ अहिले छैन, यसको केही भर छैन। त्यसले गर्दाखेरि समय समयमा देवी देवताको स्मरण गर्नु, देवी देवताको सम्झना गर्नु पनि, देवी देवताको आराधना आदि हामी गर्दाखेरि हामी देव ऋणबाट उऋण हुन्छौँ, मुक्ति हुन्छौँ। अर्को ऋण भनेको ऋषि ऋण हो। ऋषि ऋण कन्दमूल फलफुल खाएर गुफामा ओडारमा रहेर ऋषिमुनिले जति तपस्या गरेर यी धर्म ग्रन्थ शास्त्र वेद पुराण आदिको रचना गर्नुभयो, यसभित्र के छ भनेर कहिलेकाहीँ हामीले पढ्ने सुन्ने र हेर्ने बानी गऱ्यौँ भने हामीहरू देव ऋणबाट पनि उऋण हुन्छौँ। यस्तै गरेर पितृ ऋण, किन भन्दा पितृहरूको आशीर्वाद बिना हाम्रो जीवन सफल बन्न सक्दैन। तसर्थ सनातन पद्धतिमा पितृहरूको आशीर्वाद अनिवार्य चाहिन्छ। त्यसले गर्दा समय समयमा पितृप्रति श्रद्धा सुमन अर्पण गर्नु, श्राद्ध आदि कर्मद्वारा पितृको वन्दना गर्नु र आफ्ना पितृहरूलाई सम्मान गर्नु, जसद्वारा पितृ ऋणबाट पनि हामी उऋण हुन्छौँ। त महाराज युधिष्ठिरले जो यक्षसँग यो संवादमा यी कुराहरू बताउनु भयो र यो कथालाई तपाईँहरू समक्ष मैले राखेँ। अवश्यमेव वास्तविक जो खुसी व्यक्ति त्यही हो जोसँग कुनै पनि ऋण छैन। किन भन्दा मनुष्य त्यतिखेर भयभीत हुन्छ जतिखेर उसले बार बार जीवनमा गल्ती गर्छ। गल्ती नगर्ने व्यक्तिलाई डर लाग्दैन, भय हुँदैन। तसर्थ यो भिडियो के कस्तो लाग्यो तपाईहरुलाई सुनेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा गएर लाइक कमेन्ट अवश्यमेव गर्नुहोला।